हेलो गाइज एन्ड नमस्ते सबैलाई। र म आज चाहिँ तपाईहरुलाई बसपार्क एरियामा सफा सस्तो र मिठो खाना पाउने ठाउँ देखाउँदैछु। र यो ठाउँको खाना चाहिँ यति सस्तो छ कि मोमो भन्दा नि सस्तो छ। र तपाईहरुले चाहिँ यो ठाउँमा जति खाए नि अनलिमिटेड है, जति खाए पनि पेट फुट्ने गरी खाए नि खाना पाउँछ। र यो ठाउँमा चाहिँ दिनमा 400-500 भन्दा नि बढीले खाना खान्छन् रे। र यो ठाउँ चाहिँ लास्टै प्याक हुने रहेछ। तपाईँ यहाँ डेली खानुहुन्छ?
होइन, कहिलेकाहीँ चाहिँ आउँछु।
यतिको प्राइसमा त ठिक बवाल हो नि होइन?
ठिकै हो।
यो चाहिँ बफ खाना हो। यहाँ चाहिँ के के आउँछ भने चाहिँ यो बफ, साग, तरकारी, दाल, अचार। म चाहिँ सुरु गरेँ त। यो चाहिँ अचार। वाह, अचार नै टक्क छ। यहाँ यसरी बस्नु न। यो यहाँ कहाँ गएछ यो? बस्नु बस्नु। यो होइन, बस्दा हुन्छ दाइ, हुन्छ हुन्छ। दाल कस्तो रहेछ?
ऊ छ र, पोर्क छ र।
ल आउनुहुन्छ, आउनु बस्नु।
बफै हुन्छ।
भिडियोमा देखिनुहुन्छ हुन्छ तपाईँ युट्युबको लागि हो?
ए हेत्तेरिका,
हुन्छ, केही फरक पर्दैन।
फरक पर्दैन।
म युट्युब भिडियो बनाउँछु कि खानाहरूको।
ए कुन च्यानल हो?
हेमराज राई।
हेमराज राई।
राई।
ए
मैले यो ठाउँमा नि पहिला खाएको थिएँ, सर्ट बनाएको थिएँ। अनि यो ठाउँको सस्तो रहेछ नि त, अनि राम्ररी देखाउनु भने त्यही भएर आएको।
अँ अच्छा।
तपाईँ यहाँ डेली खानुहुन्छ?
होइन, कहिलेकाहीँ चाहिँ आउँछु।
यतिको प्राइसमा त ठिक बवाल हो नि होइन?
ठिकै हो।
म रामेछाप, म पठाउ गर्थेँ दाइ पहिला।
घर चाहिँ तपाईँको? ए अँ
पठाउ गर्दै खाना खाँदै हिँड्थेँ अनि भिडियो नै बनाउँथेँ।
हजुर हजुर।
अहिले चाहिँ युट्युब मात्रै गर्छु।
ए
अलिअलि भाइरल भयो खाना बनाउँदा।
अँ भनेपछि युट्युब राम्रो चलेको छ?
राम्रै चलेको भनौँ, खाना लाउन पुगेको।
अँ युट्युबबाटै?
हजुर।
ए भइहाल्यो।
यहाँ मलाई यहाँको पोर्क खाना चाहिँ बबाल लाग्थ्यो, पोर्क रहेछ।
अँ पोर्क।
मलाई तरकारी ल्याइदिनु न, तरकारी रस। अनि हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ
कहाँ भन्नुभयो?
पाल्पा।
पाल्पा।
हजुर हजुर।
यो यतिको प्राइसमा त ठिक हो नि दाइ?
ठिक हो।
यतिको प्राइसमा दिने ठाउँमा अन्तभन्दा यहाँ चाहिँ बेटरै छ है।
ल लिउँ है।
ए हस् हस्।
हेत्तेरिका।
म पहिला पठाउ गर्थेँ, यत्तिकै भिडियो बनाउँदै हिँड्दा भाइरल भयो, अनि त्यसपछि युट्युब गर्न थालेँ, अनि युट्युबमा भयो क्या।
ए रेकर्डिङ कि लाइभ हो यो?
हजुर, केही फरक त पर्दैन नि दाइ?
रेकर्डिङ हो। पर्दैन पर्दैन।
तपाईँ नि झन् देखिनुहुन्छ युट्युबमा।
होइन, म युट्युबमा छु।
छ के छ तपाईँको?
मेरो चाहिँ सानो टिभी।
सानो टिभी। ए, जर्नलिजम हो क्या?
होइन होइन होइन।
यहाँको पोर्क खाना चाहिँ बेस्ट लाग्थ्यो मलाई। मलाई बफको रस ल्याइदिनु न। ए म बनाइदिन्छु।
कसले बोलाएको?
बफको रस।
हजुर,
बफको रस।
म रामेछाप पुगेको छु नि।
कुन ठाउँ पुग्नुभयो?
यो जिरीभन्दा अलि उता के भन्छ, ठोसे भन्ने के।
ए, तरकारी साग अनि थोरै खाना ल्याउनु एक डल्लो।
साग त पाउन्न, तरकारी चाहिँ ल्याइदिनु।
ल।
गोकुल गाउँपालिका हो क्या, होइन?
ए होइन, मेरो त त्यो हो गोकुल गाउँपाला, मेरो त यता तपाईँको लिखु तामाकोसी हो मेरो त दाइ।
तामाकोसी।
हजुर,
खाना पुगेछ नि, कसले खाँदैन? छ कि एकजना? खोइ एकजना यहाँ छ।
कागती नानी भ्याइयो, सलाद ल्याउनु।
कागती छैन, झोलै राखेको भयो। यहाँ एकजना मान्छे आउनुहुन्छ।
यहाँ चाहिँ वेल प्याक हुने रहेछ मान्छे। म अस्ति एकचोटि आएको बेला ठिकै थियो, धेरै हुन्छ। आमामा भयो भयो भयो।
त्यहाँ एकजना आउनुहुन्छ त भन्नुभयो।
तरकारी त मिठो छ त हेर्दा। भयो ल, थोरै हाल्नु, थोरै हाल्नु, थोरै हाल्नु,
तपाईँले खाना तरकारी
आधी हाल्नु। आमामा
तरकारी तरकारी भयो।
सुप ल्याइदिउँ।
सुप अलिक।
मैले बसपार्क एरियामा मिठो र सस्तो भने यहीँ देखेँ। मिठो त योभन्दा पनि सस्तो त छन त छ, तर यतिको मिठो छैन।
योभन्दा सस्तो हुन्छ र?
हुन्छ त। ए कति हो? 150 हो कि कति हो र यहाँ?
100।
150। ए अँ 100। ऊ त्यहाँ गङ्गा हलको छेउमा नै पाउँछ, तर यतिको मिठो पाउँदैन।
ए
थोरै हाल्नु त मलाई सिस्टर, थोरै
त्यहाँ दाइले बोलाउनु न। खाना चिसो भयो के?
थोरै मात्रै है। ब ब युट्युबमा के गर्नुहुन्छ तपाईँ?
होइन, मेरो युट्युब च्यानल छ।
हजुर।
म त्यस्तो गर्दिनँ केही पनि, युट्युबमा त्यस्तो एक्टिभ होइन।
ए ए
होइन, आउँछ मलाई भिडियो मिक्सिङ, एडिटिङ सबै आउँछ।
ए
आउनु न होला नि यहाँ।
अहिले पोर्क महँगो भएको त्यही भएर नराखेको हो कि यहाँ?
होइन, बिहान अलि ढिलो भयो।
बिहानै सकिनु हो?
बिहान चाहिँ हुन्छ, प्रायः हुन्छ।
अहिले महँगो भएर रहेछ पोर्क।
अँ अँ।
के थरी हो तपाईँ?
सुनारी मगर।
सुनारी कहाँ घर?
पाल्पा।
ए।
हिमाल सुनारी चिन्नुहुन्छ होइन?
अह।
भलिबल खेलाडी।
ए।
गण्डकी प्रदेश।
ए अँ।
उनको घर र मेरो घर सँगै हो।
हो?
मेरो काका पर्छ उहाँ। सँगै हो घर चाहिँ।
ए। नाम चाहिँ सुनेको छु। अल्गो अल्गो छैन?
अल्गो अल्गो।
मलाई चाहिँ नथपिदिने? पर्दैन पर्दैन, यति हो। यो ठाउँको लोकेसन ठ्याक्कै यो बसपार्क माछापोखरी चोकको यो एनआइसी ब्याङ्कको अलिकति यो साइड, यो ठ्याक्कै गरिमा ब्याङ्क छ। यो गरिमा ब्याङ्कबाट यो अलिकति भित्र छिर्ने, यहाँनिर अलिकति मात्र भित्र यो गल्लीबाट, अनि यता सिधा नगइकन यता लेफ्टपट्टि जाने। यो लाइनको यही हो, यो तनहुँ खाना एन्ड खाजा घर। र तपाईँ पनि एकचोटि आएर अवश्य ट्राई गर्नु त के कस्तो हुन्छ।